मलाई मात्रै पर्दैन
अरूहरूलाई
यो पनि चाहिएन हामीलाई है।
जस्तो अर्को एउटा प्रश्न नि।
भात पनि ठ्याक्क।
ल सम्पूर्ण दर्शकवृन्द धेरै धेरै स्वागत गर्न चाहन्छु। यति बेला हामी मोरङको यो उर्लाबारी भन्ने ठाउँमा आइपुगेका छौँ र विशेष गरेर यति बेला श्रम संस्कृति पार्टीका साथीहरूलाई यति बेला हामी यहाँ देख्दैछौँ भनेदेखि भर्खरै मात्रै बरा क्षेत्रको कालो बन्जार घर दैलो कार्यक्रमदेखि चाहिँ श्रम संस्कृति पार्टीका पार्टी अध्यक्ष श्रद्धेय संस्थापक अध्यक्ष हर्क साम्पाङ ज्यू चाहिँ यति बेला आउँदै हुनुहुन्छ। उहाँकै पर्खाइमा यति बेला उहाँहरू हुनुहुन्छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ र विशेष गरी यहाँ चाहिँ पार्टी कार्यालय उद्घाटन साथसाथै छोटो भेटघाट कार्यक्रम गर्ने भन्ने खालको कुरा भर्खरै यहाँ जानकारी आएको छ साथीहरू। र अहिले भर्खर हामीले सुन्नमा आए अनुसार चाहिँ मङ्गलबारेमा आइपुग्नु भयो अरे भन्ने खालको कुरा हामीले सुनेका छौँ। आशा छ केही मिनटमा नै उहाँको चाहिँ नि यति बेला यहाँ आगमन हुनुहुनेछ, उहाँको उपस्थित हुने नै छ र उहाँलाई स्वागत अनि सम्मानको लागि चाहिँ नि यति बेला उहाँहरू तयारी अवस्थामा रहेको छ।
सबैलाई चाहिँ लगाइदिउँ न, अरूलाई पनि।
र दाजु नमस्कार, यहाँ चाहिँ के छ कार्यक्रम अहिले चाहिँ खास चाहिँ?
नमस्ते हजुर। आज हाम्रो श्रद्धेय अध्यक्ष श्रम संस्कृति पार्टीको अध्यक्षज्यू चाहिँ दमकमा जानुहुँदैछ।
हजुर आइहाल्नु, आउनुभयो,
त्यसो कारणले उहाँलाई यसो भेटघाट गरेर सानो भलाकुसारी गर्ने भन्ने योजना भएर
हस् हस्, आइसक्नु भएको छ, आइसक्नु भयो, आउनुभयो, यता यता यता, ए होइन र, होइन रहेछ, होइन रहेछ, म फसेँ यार। को रहेछ खास चाहिँ? घन्टीको चाहिँ हो। ल नेपालको झन्डा रहेछ होइन, नेपालको झन्डा रहेछ अनि उता चाहिँ अर्को झन्डा रहेछ क्या फेरि।
उहाँ आइसक्यो आइसक्यो भन्नुभयो, म पनि भगवान् के भन्नु।
हजुर ल साथीहरू यति बेला पार्टी अध्यक्षज्यू पनि आउँदै हुनुहुन्छ। यहीँ भर्खरै मात्रै आइसक्नु भएको छ भन्ने कुरा छ। हामी पर्खाइमा छौँ।
यहाँ बसेर कुरा गर्ने।
हामीले कुराकानी गर्दै थियौँ। हजुर हजुर, उहाँलाई स्वागत सम्मान गर्दै हुनुहुन्छ र पार्टी कार्यालय पनि के भन्दै हुनुहुन्थ्यो यहाँ?
नमस्ते। हाम्रो चाहिँ श्रद्धेय अध्यक्ष श्रम संस्कृति पार्टीका हर्क साम्पाङज्यू चाहिँ दमकमा घर दैलो कार्यक्रममा चाहिँ उहाँले हाम्रो समीर तामाङ क्यान्डिडेट अथवा उम्मेदवारी समीर तामाङज्यूलाई चाहिँ सहयोगको लागि उहाँ जानुहुँदैछ। त्यसो भएको हुनाले उर्लाबारीमा चाहिँ आइराख्दाखेरि हामीले बाटोमा चाहिँ यसो भेटेर केही भलाकुसारी गरौँ, हामी पनि एकदम अब लागि परिरहेको छौँ।
हजुर
केही कुराहरू उहाँबाट फेरि थप ऊर्जा पनि मिल्नेछ र थप ज्ञानहरू पनि केही लिउँ भन्ने खालको उद्देश्यले उहाँलाई सम्मानका साथ हामीले एउटा केही कुराहरूमा चाहिँ राखौँ भन्ने उद्देश्यले चाहिँ हामी उर्लाबारी नगरपालिकाको चाहिँ एउटा सानो कार्यक्रम थियो न, तर पनि तत्कालीन हामी चाहिँ दुई चारजना भए पनि इमिडिएटली भेला भएर हामी माथि माथि हामी भोट माग्न जाने क्रम भइरहेको थियो। त्यसो भएको हुनाले हामी यहाँ तत्कालीन आउँदै गर्दाखेरि चाहिँ उहाँलाई चाहिँ यसो भेटेर सम्मान गरौँ, केही कुरा भलाकुसारी गरौँ भन्ने कुरोले हामी चाहिँ यहाँ सहभागी भएका छौँ। हस्, धन्यवाद।
हस् हस्, धेरै धेरै धन्यवाद। ल साथीहरू यति बेला उहाँलाई स्वागत अनि सम्मान गर्नको लागि चाहिँ नि यति बेला उहाँहरू तयारी अवस्थामा हुनुहुन्छ। यहाँ
आयो आयो
उर्लाबारीमा चाहिँ नि पार्टी कार्यालय पनि स्थापना गरिसक्नु भएको रहेछ। उक्त पार्टी कार्यालय उद्घाटनको लागि पनि उहाँहरूले यहाँ श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष ज्यूलाई पर्खिराख्नु भएको छ भने चाहिँ आइसक्नु भएको छ साथीहरू। ल ल यति बेला पार्टी अध्यक्षज्यू पनि आइसक्नु भएको छ। यहाँ अगाडि तपाईँहरूले देख्न सक्नुहुनेछ। ल।
आयो।
यति बेला
अरू साथीहरूलाई लगाइदिनु, मलाई मात्रै पर्दैन कि अरू साथीहरूलाई लगाइदिनु।
होइन, अरूहरूलाई ल्याइदिनु न।
उर्लाबारीवासीहरूले चाहिँ यति बेला उहाँलाई स्वागत सम्मान गरिराख्नु भएको छ यहाँ।
यहाँ ठिकै धरानका मेयर हर्क साम्पाङज्यू धरानवासी खुसी लाग्यो। ल सबैले हात मिलायौँ नि हामीले होइन,
हाम्रो पार्टी कार्यालय एकछिनभित्र पस्नु कि के गर्नु?
हाम्रो कार्यक्रम कता के अरे? ल
यहाँ माथि पनि राख्ने कुरो छ।
ल यति बेला
आउनुहोस् है, आउनुहोस् ल सबैजना, ल सबैलाई नमस्कार छ है, नमस्कार है, नमस्कार है। सन्चै हुनुहुन्छ? है ल है, ल ल, खुसी लाग्यो, खुसी लाग्यो। अहिले आउँछु सर म भेट्न। नमस्ते। ल
ओहो, पार्टी कार्यालयमा ठ्याक्कै फाइनली आइपुगेका छौँ। गीत पनि बजिरहेको छ।
ल ल, खुसी लाग्यो, खुसी लाग्यो।
श्रम संस्कृति पार्टी कार्यालय उर्लाबारी नगर समिति।
ओहो, हाम्रो किशोरजी पनि यहीँ हुनुहुँदो रहेछ त।
अध्यक्षज्यू उता
न काठमाडौँ छोडेको तपाईँले? म यतै छु अहिले।
पानी पानी
बस्नु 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 अध्यक्षज्यू,
ल साथीहरू बसौँ बसौँ।
ल्याउनु न, यहाँ छोडिरहेको।
हो हो हो
हजुरसँग मैले यहाँ
हो हो।
ल
अब म चाहिँ यहाँको सचिव भएको नाताले अब मैले नै तयारी सबै साथीहरूसँग सर्कुलर गर्नुपर्ने भएको हुनाले सबैजना हामी सबै एउटै छाताको एउटै लेभलको छौँ, तर पनि अब दायित्वको कुरामा चाहिँ सचिव भएको नाताले चाहिँ हजुरले मलाई ठ्याक्क समय दिनुभयो भने एकदम व्यवस्थित तरिकाले गर्ने भन्ने योजना छ। यहाँ धेरै मान्छेको आकर्षण चाहिँ हजुरलाई मात्रै हामी भोट माग्नु गइराखेका छौँ कि तपाईँहरूको अध्यक्ष खोइ त लिएको, हामी कहिले हेर्ने, सबै ठाउँमा लिइसकेको छ, हाम्रो ठाउँमा चाहिँ छैन, उर्लाबारीमा चाहिँ किन नलिएको भनेर चाहिँ प्रश्न तेर्स्याएको तेर्स्याएको गरेको हुनाले अब सबैतिर आइरहँदाखेरि चाहिँ हजुरले यहाँ चाहिँ जसरी पनि यो 4 गतेदेखि 18 गतेसम्म रहेछ हजुरले समय चाहिँ हजुरलाई मैले अनुरोध पनि गरेँ होइन, तपाईँ हाम्रै हो, यो चाहिँ अब ठाउँ बनाउनु पऱ्यो, हाम्रो चाहिँ स्थित बनाउनु पऱ्यो क्या, ठोकुवातिर हाम्रै हो भन्ने खालको वातावरण चाहिँ बनाउनु पऱ्यो।
त्यही त, कसरी भ्याउने भ्याउने भइरहेछ म चाहिँ नि, कसरी भ्याउने भ्याउने भइरहेछ हुन्छ के हो कि सबैले उ गरिरहेछ। यहाँ त यो त यहाँ त कति पो यो के पो हो यो अहिलेलाई सही थाहा त।
मोरङ 1 क्षेत्र नम्बर 1 को हो,
ए शान्तिजीको खोइ त, शान्तिजी कता हुनुहुन्छ?
शान्तिजी माथि भोट माग्नु जानुहुँदो रहेछ, हामी पनि गइराखेको थियौँ, अनि तपाईँ आउनुहुँदैछ भनेर एउटा हजुरसँगै बसेर चाहिँ एउटा टाइम तोकौँ भनेर।
मोरङ एकमा त थुप्रो आइसकेँ म।
होइन, अब यो क्षेत्रीय कार्यक्रम चाहिँ गर्ने हो,
ल अब हामी ल ठिक छ, अब हामी जान्छौँ पनि होइन। यहाँ मैले देखेँ राम्रो भयो। केही कुराहरू तपाईँहरूले भन्नुहुन्छ कि के गर्ने कि के हो यो, के हो यो, ल भन्नु त सकौँ भनेर।
मैले नै कुरा गरौँ होला।
हस् हस्, ल सुरु गर्नु।
सर्वप्रथम त हाम्रो श्रद्धेय अध्यक्ष अब श्रम साथी पार्टीका अध्यक्षज्यूलाई अनुरोध, यो अनौपचारिक ढङ्गले यो कार्यक्रम भइराखेको हुनाले अब धेरै कुराहरू मैले सम्बोधन गरिनँ।
यस्तो पो हुन्छ त, तर राम्रो हो पानी।
विशेष गरेर चाहिँ अब हाम्रो अध्यक्षज्यू चाहिँ दमकमा हाम्रो समीर तामाङलाई सहयोगको लागि अब भोटिङको लागि प्लस सहयोगको लागि चाहिँ उहाँ जानुहुँदैछ र पनि उहाँ एकदम व्यस्तताको कारणले गर्दाखेरि जाँदा जाँदै पनि हामी उर्लाबारी पनि केही हिस्सा छौँ, तपाईँको हिस्सा हामी पनि हो भन्ने खालको एउटा उद्देश्य लिएर चाहिँ हामी यहाँ हजुरलाई कुरिराखेको र हजुरले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर,
र अब हाम्रो माग चाहिँ के छ भन्दाखेरि हामी भोट मागिरहँदाखेरि गाउँमा गइरहँदाखेरि तपाईँहरूको अध्यक्ष सबै वल्लोपट्टि पल्लोपट्टि अथवा दमक, कत्री, मिक्लाजुङ लेटाङ सबैतिर भइसकेको छ, बेलबारी। तपाईँहरूको अध्यक्षले चाहिँ कहिले ल्याउनु हुने ल्याउनुहोस्, नल्याइकन हामी उहाँहरूको विचार पनि हामीले प्रष्ट अझै पनि बुझ्नुपर्छ, भिडियोमा मात्रै हेरेर होइन भन्ने खालको कुरो चाहिँ जनगुनासो आएको हुनाले, जनतामा आएको हुनाले हामीलाई भोट माग्नु पनि अलिक अप्ठ्यारो अप्ठ्यारो भइराखेको, त्यसो हुँदाखेरि सहज वातावरण बनाइदिन्छ कि भनेर चाहिँ हजुरलाई चाहिँ त्यही आधारले चाहिँ हामीले एउटा पार्टी कार्यालय पनि तयार गरिसक्यौँ भन्ने आधारले चाहिँ।
गुनासो भन्नु होइन। ए ल ठिक छ, ठिक छ।
हजुर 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 मोरङ।
यो मोरङ एक पर्दो रहेछ होइन? ठिक छ, मोरङ एकमा त थुप्रै ठाउँमा म आइसकेको हो। अब म समय यस्तो छ, यो कस्तो छ भने, यस्तो छ, यो के छ भने ठिक छ, यो यहाँहरूले भन्नुभएको कुरा ठिक छ, म समय मिलाउँछु। त्यही छ, अब खुसी लाग्यो यहाँ अफिस देखेँ मैले। पत्रकार साथीहरूको केही छ भने एउटा प्रश्नको उत्तर चाहिँ दिन्छु होला मैले, मेरो मन्तव्य राख्नुभन्दा पहिला, होइन? ल, कोही कसै छ भने?
Any question?
छैन है।
के छ आज झापाको दमकमा कार्यक्रम खास राख्ने कुरा,
फुल एन्ड त्यहाँ हाम्रो आज हाम्रो आमसभा राख्ने भन्ने कुरा थियो, तर के भइदियो भने यो के भन्छ अरे, यो आचार संहिताको कारणले गर्दाखेरि अब थुप्रै ठाउँमा हाम्रो त्यो हुन सकेन र यहाँ पनि हुन सकेन, होइन? तथापि म आउँछु भनेको ठाउँमा चाहिँ मैले त्यो म चाहिँ त्यस्तो बोलीको पक्का हो क्या, होइन? तर आज त्यहाँ मैले दमकमा यसो पाइला राख्नलाई
जस्तो त्यहाँ चाहिँ सम्बोधन गरिसके पछाडि ती दुइटै उम्मेदवार चाहिँ पाखा लाग्छन् भनेर भन्दै गर्दा के बोल्लान् त हर्क साम्पाङले भन्ने
ए त्यो त के बोल्नु र हौ, म जस्तो कुरा मलाई आउँदैन भाषण गर्न।
बोल्नु पर्दैन, हाँसेरै सकिन्छ होला।
यस्तो छ के अरे, त्यहाँ हाम्रो कार्यक्रम गर्नु छ, चुनावी सभा गरेका छैन नि त। पहिला चाहिँ एउटा जागरण सभा गरे हो, चुनावी सभा गरेका छैन। त्यसले गर्दाखेरि चुनावी सभामा हामी बोल्छौँ भन्न खोजेको, म बोल्छु भनेको हो, होइन?
के विशेष खुलासा हुँदैछ त्यहाँबाट?
यस्तो छ, त्यहाँ चुनावी सभा हुन्छ, त्यतिखेरै थाहा भइहाल्छ त्यो त।
पाखा लगाउने खालको केही अलिकति
त्यो त तपाईँको यस्तो छ कि अब हामीले पाखा लगाउने यो लगाउने भन्दा पनि जनताले अहिले के अरे निर्णय गरिसक्नु भएको छ। अब माटोमा भोट हाल्ने भन्ने कुरा चाहिँ निर्णय गरिसक्नु भएको छ भन्ने मलाई लाग्छ।
जस्तो ढाकाराम श्रेष्ठलाई चाहिँ तपाईँको रासपले भ्रष्टाचारको जुन अडियो एउटा बाहिर आएपछि कारवाही गरेको थियो, तपाईँ अब फेरि भ्रष्टलाई चाहिँ लात्तीले हान्ने पार्टीको अध्यक्ष, तपाईँ आफै लात्ताले भक्क हान्छु भन्नुहुन्थ्यो, फेरि उहाँलाई नै प्रवेश गराउनु भयो।
हो, यस्तो यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ हौ। प्रवेश गराउनु भयो भन्दा पनि उहाँलाई मैले साधारण सदस्यता दिएको हो, क्रियाशील सदस्यता दिएको छैन है।
त्यही त,
हेर्छु नि म के रहेछ सबै आरोप, कतिपय आरोप मात्रै पनि हुनसक्छ, हेर्छु म। I'm just checking him.
त्यो भनेको उहाँलाई तपाईँले
उहाँलाई मैले केन्द्रमा ल्याउने अनि तपाईँको चाहिँ नि कुनै एउटा जिम्मेवारी पदाधिकारी बनाउने भन्ने कुरा गरे हो र?
होइन, अडियो नै सार्वजनिक भएको र पार्टीले कारवाही गरेको व्यक्तिलाई हर्क साम्पाङले स्वागत किन गर्यो भन्ने कुरा के
अब त्यो कुरा यस्तो छ, त्यो कुरा यस्तो छ हौ, त्यो कुरा यस्तो छ, के छ भने अब अडियो लिक भयो के लिक भयो भन्ने कुराहरू त्यो उहाँको होला, थुप्रै कुराहरू छन् त्यहाँ त। अब त्यहाँभित्र त थुप्रै कुरा छ नि, होइन? त्यसलाई वान साइडेड मात्रै हेरेर पनि जज गर्नु मिल्दैन होला।
भनेको उहाँमाथि अन्याय भएको हुनसक्छ भन्ने हो।
त्यसो भन्ने छ उहाँको चाहिँ अनुनय त्यो खालको छ, होइन? अब जस्तै त्यहाँ त थुप्रै कुरा छ नि त त्यहाँभित्र त, होइन? अब मुकुल ढकालजीको अर्कै छ कुरा। त्यसले गर्दाखेरि त्यहाँभित्र एउटा के भन्ने त्योभन्दा धेरै मैले भनिनँ। जे होस् उहाँ आस्था राख्छु म भनेर भेट्न आएपछि मैले ओके
श्रम संस्कृतिको उहाँ एउटा सदस्य हो,
साधारण 3 करोड नेपालीले साधारण भनेर त बुझ्छ होला, होइन? तर त्यो जुन छ, जुन उहाँलाई लागेको आरोपहरू त्यो पुष्टि भयो कि भएन साँच्चै?
त्यो पार्टीले त पुष्टि गरेरै कारवाही गरेको हो नि,
पार्टीले त पुष्टि गर्छ नि त, होइन?
अर्को त कसले गर्ने हो?
न्यायिक समितिहरूमा हुन्छ नि, होइन?
त्यो त न्यायिक समितिसम्म उहाँ पनि पुग्नु भएन।
हो, त्यो त पुग्नु पर्थ्यो, किन भएन, होइन?
त्यही त, त्यस्तो आरोपित व्यक्ति अब भ्रष्टाचारीलाई चाहिँ लात्ताले भ्वाक्कै हान्छु भन्ने अध्यक्षले किन ल्यायो?
उहाँलाई निरीह बनाइयो भन्ने छ, होइन? होइन नि, लाताले नै हान्ने हो, लाताले नै हान्ने हो, मैले भन्दैछु त, सुन्नु न, लाताले नै हान्ने हो।
अर्कोले लात्तीले हानेकोलाई चाहिँ फेरि काखी च्याप्नु भयो भन्ने कुरा के?
त्यहाँ त तपाईँको चाहिँ नि यस्तो छ, प्रतिशोधको कुरा हुन्छन्, के हुन्छन्, त्यो त धेरै कुराहरू हुन्छ नि, होइन? अब यहाँ यस्तो छ कि सुन्नु न, यहाँ फेरि तपाईँ यस्तो छ कि अब जसलाई तपाईँको चाहिँ नि दोषी करार गरेर जेलै लगाइसकेको हो, ती मान्छेहरूलाई नै तपाईँको नेतृत्व मानेर पनि हिँडेको छ नि त कुनै दलहरू छैन, त्यही दलको हो कि भनिसकेपछि त्यस्तो स्थिति हो उहाँको, हाम्रो ढाकाजीको।
के यो रविले निकालेको भनेर हर्कले साथ च्यापेको भन्ने
त्यस्तो त होइन होला जस्तो लाग्छ मलाई। त्यत्रो धेरै स्टडी त मैले गरेको छैन।
होइन, अडियो आएको हो, अडियो आएको हो, कारवाही परेको हो।
अडियो त अहिले के के आउँछ आउँछ हौ, म त अचम्म लाग्छ। हिजोआज त नि अब किशोर त्यही श्रेष्ठ र हर्क साम्पाङ कहिले अँगालो मारेको छैन, अँगालो मारेर नाच्दै थियो भन्ने पनि आउँछ। के के बनायो बनायो प्रविधिले, पछि भात मात्रै बनाउनु बाँकी छ क्या।
भनेपछि त्यो झुटो हो, त्यो एआईबाट भयो भन्नुभएको छ।
सुन्नु न, भात पनि एआईले बनाइदियो भने चाहिँ त्यहाँदेखि चाहिँ काम पनि नगर्ने भयो, होइन? पार्टी पनि चाहिएन, होइन?
श्रम संस्कृति पनि परेन।
यो पनि चाहिएन हामीलाई है।
जस्तो अर्को एउटा प्रश्न नि
भात पनि ठ्याक्क है मोबाइलबाट स्याट टाँड्दा त ल सकि त गयो त्यहाँ।
भ्रम हो भन्ने, जस्तो मेयर साहब एउटा प्रश्न, यो रौतहट 4 को तपाईँको उम्मेदवारले हर्क साम्पाङको उम्मेदवारले चाहिँ त्यहाँ ऋषि धमलालाई चाहिँ सफारीमा कुदाएर अब चाहिँ म ऋषि धमलालाई साथ दिन्छु भनेर हिँड्दै हुनुहुन्थ्यो, थाहा पाउनुभयो?
त्यो घटना पनि एआई हो कि
होइन, त्यो त एआई होइन हर्क सर, म आफै गएको त्यहाँ।
त्यो घटना चाहिँ एआई
उहाँले अब म चाहिँ त्यहाँ हाम्रा पत्रकार सरलाई चाहिँ सहयोग गर्छु भनेर अँगालो मारेर चाहिँ सफारीमा कुदाइराख्नु भएको छ।
अब यस्तो हुन्छ कि सुन्नु न, यस्तो हुन्छ कि सबै मान्छे कस्तो हुन्छ भने को कस्तो छ भन्ने थाहा हुँदैन होइन। अब यस्तो तरकारी चाखे जस्तो मान्छे चाख्नु नमिल्ने क्या, नुन लागेको लागेन भनेर के चाख्ने खोर्सानी कस्तो छ चाख्नु नमिल्ने होइन।
है, जानकारी चाहिँ भयो भएन?
म सुन्नु न, छैन मलाई अहिले तपाईँले सुन्नु भन्दा भन्नु व्यस्त छु नि त, भयङ्कर एक मिनटको फुर्सद छैन, कुदेको कुदेको रोलिङ स्टोन जस्तो भएर कुदिरहेको छु।
जानकारी छैन।
कसले के अब कसको मनमा के पाकिरहेछ के थाहा मलाई होइन,
ऋषि धमलालाई सहयोग गर्ने भइसक्नुभयो उहाँले।
त्यो चाहिँ मलाई थाहा भएन, अहिले थाहा पाउँदैछु। त्यसो भने होला।
यो उम्मेदवार छनौटमा केही गलत भयो कि मेयर साहब?
यस्तो
अब तपाईँले छनौट विश्वास गरेर उठाएको उम्मेदवार अर्कोलाई सहयोग गर्छु भनेर हिँडिरहेछ।
छ यस्तो छ, त्यो हेर्छु नि म सर, ल सबै कुराको उत्तर मलाई मसँग अब मैले थाहा पाएपछि गर्ने हो। अब बात त्यो पनि आरोप मात्रै हो कि के हो,
आरोप होइन, त्यो त म आफै म नै हो प्रमाण।
तपाईँ नै हो। तपाईँ जतिको तपाईँको कडा पत्रकारले भनेपछि अब त्यो सायद हुनसक्छ। ल अहिले यति गरौँ ल, उता पर जाउँ।
के हुन्छ त त्यस्तो उम्मेदवारलाई अब मेयर साहब?
कारबाही हुन्छ नि, कारबाही हुँदैन र? कारबाही त म त फेरि छिट्टो छु, कम त क्विक छुइनँ। डिसिजनमा गर्नुमा चाहिँ नेपालको नम्बर 1 हो, एक मिनट लाग्दैन मलाई, ट्याक्क डिसिजन गरिदिइहाल्छु। कारबाही हुन्छ यदि त्यो भने तपाईँले भनेको पुष्टि भयो भने कारबाही भइहाल्छ। त्यस्तो खालको मान्छे हामीलाई चाहिन्छ, त्यस्तो राम्रो राम्रो मान्छेहरू छन् त्यहाँ होइन, चाहिन्छ नि। ल यति गरौँ ल, अहिले उता जाउँ। सबैजनालाई ल, सबैजनालाई बधाई छ, यहाँहरूलाई बधाई छ।
कारवाही त्यसपछि छानबिन।
ल।